कार्यक्रमका साथमा
Everest Bank, consistent, strong and dependable.
NCC Bank, your business bank.
Century Bank Limited,
Janata Bank Nepal Limited, सुदृढ, विश्वसनीय र गतिशील।
Sangrila Development Bank, स्थानीय विकासको आधार।
नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। चालु आर्थिक वर्षको 4 महिनामा मुलुकको मुद्रास्फीति दर 7.2%मा रहेको छ। समीक्षा अवधिमा मुलुकको व्यापार घाटा 27.4%ले बढेर 227 अर्ब 36 करोड रुपैयाँ रहेको छ। अमेरिकी डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर बन्दै गएपछि नेपाली रुपैयाँको क्रय शक्ति घटेको छ। यता अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा थप गिरावट आए भारतीय अर्थतन्त्र सुधार हुने विश्लेषकहरूले बताएका छन्। आजको कार्यक्रममा हामी वित्तीय सेवा पहुँचका लागि वित्तीय संस्थाको संख्या वृद्धिले मात्र नहुने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधार हुने, कृषि विकास ब्याङ्कमा नयाँ नेतृत्व लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
नेपाल र चीन बीचको वित्तीय सम्बन्ध विस्तार गर्न केन्द्रीय बैंकका गभर्नर डाक्टर युवराज खतिवडा चीनतर्फ प्रस्थान गर्नुभएको छ। हाल नेपाल र चीन बीचको व्यापार बढ्दै गएको र चिनिया पर्यटकहरूको नेपाल आगमनमा वृद्धि भएकोले वित्तीय प्रणाली मार्फत सोको विवरण राख्न दुई देशबीच वित्तीय सम्बन्ध विस्तार गर्न लागि गभर्नरले जानकारी दिनुभएको छ। यस्तै नेपाल र चीनबीच सुपरिवेक्षकीय सम्बन्ध विस्तार, दुई देशको वित्तीय संस्थाहरूको सेवा आदान प्रदान तथा मुद्राको विनिमय सहज लगायतमा द्विपक्षीय सम्झौता हुने उहाँले बताउनु भएको छ।
चाइनाका टुरिस्ट लगायत कुनै पनि योग्य व्यक्ति जो चाहिँ वैधानिक रूपमा युआन लिएर आउँछन् तिनीहरूको लागि हामीले स्वीकार गर्न सक्ने। नेपालको ब्याङ्कले व्यापारको भुक्तानीको लागि चाइनामा सबै प्रकारको युवानको कारोबार र खाता खोल्न सक्ने र सबै ब्याङ्कहरूसँग कारोबार गर्न सक्ने व्यवस्थामा जाँदैछौँ। त्यसो गर्दाखेरि चाइनाको कुनै बिन्दुबाट पनि आयात गर्नु छ र त्यहाँ चाहिँ खाता खोल्नु पर्यो नेपाली ब्याङ्कहरूले भने अब त्यसपछि सम्भव हुन्छ। त्यसै गरी अब हामीले अरू पनि केही कुराहरू गर्छौँ सम्झौताका अतिरिक्त। त्यो भनेको चीन र नेपालको बिचमा वित्तीय संस्थाहरूको अलि बढी सेवा प्रवाह होस्, हाम्रो ब्याङ्कहरूले त्यहाँ सेवा दिने र त्यहाँका ब्याङ्कहरूले यहाँ सेवा दिने विषयमा पनि हामी आन्तरिक छलफल द्विपक्षीय छलफल गर्छौँ।
हाल बैंक तथा वित्तीय संस्थाहरूमा रहेको अधिक तरलता व्यवस्थापनका लागि विकास परियोजना एवं साना तथा मझौला उद्यमीहरूमा कर्जा प्रवाह आवश्यक रहेको केन्द्रीय बैंकले जनाएको छ। कर्जा प्रवाहको वृद्धि दर वार्षिक रूपमा वृद्धि भए पनि कर्जाको माग भएका साना तथा मझौला तथा ग्रामीण क्षेत्रमा बैंकको पहुँच नपुगेको केन्द्रीय बैंकले जनाएको छ।
अहिले हामीले कर्जाको वृद्धि दरलाई अनुगमन गरिरहेका छौँ र करिब करिब 17-18% कर्जाको वृद्धि दर भइरहेको छ वार्षिक बिन्दुगत हिसाबले। त्यसलाई हामीले स्वाभाविक मानेका छौँ र अहिले पछिल्लो चरणमा निक्षेपको वृद्धि दरभन्दा कर्जाको वृद्धि दर उच्च भएकोले ब्याङ्कहरूको तरलता स्थिति पनि सहज हुँदै आउँदैछ। तर जतिसुकै भए पनि हाम्रो मुलुकमा दुईटा कुरा चाहिँ हुनुहुने होइन। पुँजीको अभाव भएको, लगानीका लागि अवसरहरू त्यति धेरै भएको र चाहिँ निजी र सरकारी दुइटै क्षेत्रमा धेरै पुँजी लगानी गर्नुपर्ने अवस्थामा सरकार पनि अधिक तरल भएर बस्ने ट्रेजरीमा र निजी क्षेत्रमा पनि लगानीका स्रोत साधन हुँदाहुँदै सदुपयोग हुन नसक्ने, यो दुईटा चाहिँ विडम्बना हो। त्यसो भएको हुनाले हाम्रा निर्णय प्रक्रियामा, हाम्रा सम्पूर्ण विकासको प्रशासनमा र व्यावसायिक सम्भावनालाई हामीले निजी क्षेत्रसँग विश्वासका साथ अघि बढाउन नसकेको जस्तो चाहिँ एउटा अनुभूति चाहिँ हामीलाई पनि हुन्छ। तर त्यो हुँदाहुँदै पनि ब्याङ्किङ प्रणालीको अधिक तरलताको स्थिति हिजोको जस्तो आज होइन।
यता मुलुकमा वित्तीय स्थायित्व तथा पहुँच विस्तारका लागि केन्द्रीय बैंकले समावेशिता, वित्तीय व्यवसाय तथा संस्थागत सुशासनलाई जोड दिन आवश्यक रहेको बताएको छ। तर बैंक तथा वित्तीय संस्थाहरूको संख्या वृद्धि गर्दैमा वित्तीय सेवा पहुँचमा अभिवृद्धि आउने पक्षमा केन्द्रीय बैंक नरहेको पनि बताइएको छ।
समावेशी वित्तीय प्रणाली र वित्तीय सेवाले चाहिँ वित्तीय स्थायित्वलाई पनि सहयोग पुर्याउँछ। एउटा सामाजिक द्वन्द्व र विभेदलाई कम गरेर त्यो सामाजिक सद्भावबाट अर्को चाहिँ सेवाको आधारै फराकिलो हुन्छ र जोखिम बाँडिन्छ र त्यसो हुनाले धेरै ठुलो आधार बन्ने हुनाले वित्तीय संस्था धरापमा पर्दैन भन्ने हिसाबले पनि त्यो स्थायित्वको हिसाबले पनि त्यसलाई लिने गरेको हो।
दोस्रो कुरा, वित्तीय प्रणालीले चाहिँ आर्थिक वृद्धिको लागि सहयोगी भूमिका निर्वाह गर्नै पर्छ र व्यवसाय र व्यवसायको विस्तार र ब्याङ्कको विस्तार चाहिँ सँगसँगै हुनुपर्ने कुरा हो। एउटाको लागतमा अर्को हुनु हुँदैन भन्ने हाम्रो जुन मान्यता हो।
साथै केन्द्रीय बैंकले विभिन्न ऐन तथा नियमावलीहरूमा संशोधन गर्ने भएको छ।
भर्खरै प्रस्तुत गर्यौं केन्द्रीय ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवडासँग गरिएको कुराकानीमा आधारित रिपोर्ट। अब पालो केही कमर्सियल्सको। कृषि विकास ब्याङ्कले आन्तरिक प्रणालीलाई सुधार गरी ब्याङ्कको कारोबारको दायरालाई फराकिलो बनाउने बताएको छ। यस्तै ब्याङ्कले तयार गरेको 5 वर्षे रणनीति अनुसार ब्याङ्कले सूचना प्रविधिमा आधारित सेवा तथा सुविधाहरू दिने भएको छ। प्रस्तुत छ छोटो सामग्री।
कृषि विकास बैंकको आन्तरिक प्रणाली सुधार गरी मानव संसाधनलाई प्रभावकारी बनाउने बैंकको नवनियुक्त प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सितौलाले जानकारी दिनुभएको छ। उहाँले बैंकको वित्तीय अवस्था सुधारात्मक बन्दै गएकाले आन्तरिक प्रणालीलाई थप सुधार गर्न आवश्यक रहेको बताउनुभयो। साथै उहाँले बैंकको सेवा सुविधालाई थप प्रतिस्पर्धी बनाउने पनि जनाउनु भएको छ।
हामीले जो कन्भेन्सनल ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्किङ गरिराखेका थियौँ, त्यसबाट टु सम एक्सटेन्ट चाहिँ नै डाइभर्ट भएर हामी व्यावसायिक, बढी व्यावसायिक हुने नाममा हाम्रो चाहिँ नै जहाँ चाहिँ कम्पिटेटिभ एडभान्टेज थियो त्यो एरियालाई नै हामीले चाहिँ कता कता बिर्सिए जस्तो पनि अवस्था छ। त्यसो हुँदा अहिले हाम्रा चाहिँ नि कम्पिटिटरहरू भनेका ए क्लास कमर्सियल ब्याङ्कहरू हामीले छोड्दै गएको एरियामा नै बढी चाहिँ फाइदाको अवस्थामा चाहिँ गइराखेका छन्। कतिपय कमर्सियल ब्याङ्कले आफ्नै माइक्रो फाइनेन्स इन्स्टिट्युसन भनेर खोलिराखेका छन् र हाम्रा चाहिँ परम्परागत रूपमा रहिरहेका चाहिँ कस्टमरहरूलाई उनीहरूले एट्र्याक्ट गरिरहेका छन्। अब हामीले गर्नुपर्ने के हो त भन्दाखेरि commercial bank A class institution भइसकेपछि हाम्रो कमर्सियल फङ्सनलाई पनि अगाडि बढाउने र त्यत्तिकै चाहिँ नि हाम्रो जुन कन्भेन्सनल डेभलपमेन्ट ब्याङ्किङ थियो त्यसलाई पनि हामीले बिस्तारै चाहिँ नि आफ्नो उसमा लिएर जाने चाहिँ वास्तवमा मैले सोचिराखेको छु। भइरहेको जनशक्तिको राम्रो मोबिलाइज भइराखेको छैन। बाहिर चाहिँ जहाँ फिल्ड लेभलमा काम गर्नुपर्ने ठाउँ छ, मान्छेहरू चाहिँ छैनन्, धेरै मान्छेहरू काठमाडौँमा चाहिँ केन्द्रित छन्। त्यसले गर्दा अहिले चाहिँ प्लेसमेन्ट र ट्रान्सफर पनि सबभन्दा महत्त्वपूर्ण विषय भइराखेको छ यहाँनिर। यद्यपि यो यति इम्पोर्टेन्ट हुनुपर्ने होइन, रेगुलर प्रोसेसको रूपमा अगाडि बढ्नुपर्ने हो। कति चाहिँ नि बाहिरबाट ह्युमन रिसोर्स चाहिँ नि रिक्रुट गर्ने प्रोसेसमा छ, तर काम चाहिँ नि कम्प्लिट भइ नराखेको अवस्था छ, त्यसलाई कम्प्लिट गर्नुपर्ने छ। अर्को कुरो ट्रेनिङ एन्ड डेभलपमेन्टको पार्ट पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। यो चाहिँ नि खास गरिकन ह्युमन रिसोर्सलाई राम्रो मोबिलाइज गरियो भने ब्याङ्कको चाहिँ नि बिजनेस त्यही अनुसार चाहिँ ग्रो हुनुपर्छ भन्ने मलाई लाग्छ।
यस बैंकको समयमा लेखा परीक्षण, वार्षिक साधारण सभा तथा नियमित बैठकहरू सञ्चालन हुन नसकेकाले यसलाई अब प्राथमिकतामा राख्ने बैंकले जनाएको छ। बैंकले नियामक निकायले तोकेको मापदण्ड अनुरूप कार्य सम्पादनलाई जोड दिने बताएको छ। यस बैंकले आफ्नो व्यवसायलाई हरेक वर्ष 20% बढाउने योजनाका साथ बैंकको सेवा पहुँचमा विस्तार गर्न 5 वर्ष रणनीति तयार पारेको छ। बैंकले मुलुकमा व्यावसायिक कृषि प्रणालीको विकास गरी कृषि कर्जामा जोडका साथै युवावर्गलाई कृषिमा आकर्षित गराउन नयाँ कृषि योजनाहरू ल्याउने बताएको छ। बैंकले तयार गरेको 5 वर्ष रणनीति अनुसार कृषि विकास बैंक अन्य बैंक तथा वित्तीय संस्थाहरूको तुलनामा थप प्रतिस्पर्धी बन्ने जानकारी दिएको छ।
सेन्ट्रल ब्याङ्कले जारी गरेका रेगुलेसनहरूको पूर्ण रूपमा परिपालना हुनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। अहिले पनि धेरै चाहिँ नि कम्प्लायन्सहरू नभइरहेको अवस्था छ, त्यसमा मेरो चाहिँ नि फोकस रहन्छ नै। त्यस पछाडि अर्को चाहिँ नि इन्टरनल कन्ट्रोल सिस्टम केही हदसम्म चाहिँ कमजोर भएको अवस्था देखिएको छ, त्यसलाई चाहिँ सुदृढ चाहिँ गर्नु नै छ। त्यस पछाडि ब्याङ्कको चाहिँ नि बिजनेसलाई चाहिँ नि ग्रो पनि गराउनु छ। त्यसो हुँदा यी सबै चाहिँ नि हाम्रो क्यापिटलमा प्रब्लम छैन, क्यापिटल एडेक्वेसी राम्रो छ, हाम्रो चाहिँ नि लोन एसेट्स पनि चाहिँ नराम्रो छैन, राम्रो छ। तर हामीले गर्नुपर्ने के हो त भन्दा मूलभूत रूपमा अहिलेको भइरहेको बिजनेसलाई चाहिँ नि हाम्रा जुन ग्राहकहरू छन् ती ग्राहकहरूलाई चाहिँ नि रिटेन गरिरहने र खास गरिकन हाम्रो मार्केटिङ स्ट्राटेजीलाई पनि अझ बढी चाहिँ सशक्त ढङ्गबाट अगाडि बढाउने।
अर्को वर्षदेखि 20% त एड हुँदै जान्छ भनेपछि 20%को बिजनेस ग्रोथ गर्दै जाने अनि रिसोर्स मोबिलाइजेसन डिपोजिटको पनि अन एन्ड एभरेज 20 देखि 25% चाहिँ हाम्रो रिसोर्स मोबिलाइजेसन गर्ने। अब यसैमा चाहिँ हाम्रो चाहिँ क्लाइन्टको पनि साइजहरू आउटरिचहरू बढाउने।
ब्याङ्कले सेवाग्राहीहरूलाई आधुनिक ब्याङ्किङ सेवा प्रदान गर्ने भएको छ, जसका लागि आगामी वर्षभित्र भिसा कार्ड र क्रेडिट कार्ड प्रयोगमा ल्याइने बताएको छ। साथै ब्याङ्कले आगामी 2 वर्षमा ब्याङ्कको सम्पूर्ण शाखालाई कम्प्युटरकृत गर्ने भएको छ।
2018सम्म होल 240वटा कार्यालयलाई सिबिएस नेटवर्क अनलाइन ब्याङ्किङ नेटवर्कमा जाने, अहिले 111वटा नेटवर्कमा गइसकेको छ र यो वर्ष 150वटा पुर्याउने र आउने 2018सम्म सबैलाई अनलाइन पनि लैजाने र सम्पूर्ण सेवाहरू त्यो चाहे रुरल सेक्टरमा होस् चाहे अर्बन सेक्टरमा। हाम्रो अब्जेक्टिभै मिसन के छ भने अर्बन टु रुरल सेक्टर भनेपछि अर्बनमा भएको रिसोर्सेसलाई रुरलमा पनि लैजाने। भिसा कार्डमा जाने एग्रिमेन्ट करिब करिब हाम्रो भइरहेछ। अब हामी भिसा कार्डमा एकदमै 2015मा कम्प्लिट हामी जान्छौँ, क्रेडिट कार्ड हामी 2015मा जान्छौँ। अब म्युचुअल फन्ड 2016मा जाने भनेको छौँ हामीले। म्युचुअल फन्ड र हाम्रो अर्को पनि एउटा चाहिँ रिटायरमेन्ट चाहिँ छ, त्यसलाई पनि हामीले चाहिँ सब्सिडी मार्केटमा जाने भनेको छौँ। यो चिजहरू भोलि गएर हामीले के गरेको छौँ भने अब 2015सम्म गर्ने कुरा चाहिँ क्रेडिट कार्डलाई वा चाहिँ भिसा कार्डलाई हामीले एग्रेसिभली जानुपर्ने, किन हामीसँग आफ्नै स्ट्रेन्थ छ। कृषि विकास ब्याङ्कसँग अहिले पनि 9 लाख हाराहारी त डिपोजिट होल्डर छ र 1,40,74,75 हजार चाहिँ हाम्रो आफ्नै ग्राहक छ।
यस्तै ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई लाभांश दिने प्रस्ताव गरेको बताइएको छ। ब्याङ्कले गत आर्थिक वर्षमा 1 अर्ब 50 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको थियो। ब्याङ्कले हाल अन्य ब्याङ्कहरूसँगको सहवित्तीयकरणमा जलविद्युत क्षेत्रमा लगानी गर्दै आएको छ।
हाम्रो बिजनेस प्लानले अब अप टु 40% 5 वर्षमा स्टक डिभिडेन्ड र क्यास मिलाएर 40% मिनिमम चाहिँ राखेको छ। अब अहिले यो वर्ष त अब पोहोरकै हाराहारी नजिकै होला होइन, क्यास डिभिडेन्डै हो। र आउने वर्ष चाहिँ हाम्रो क्यापिटल प्लान पनि भइसकेको हुनाले रिडम्सन रिजर्भ पनि हामीले राखिसकेका छौँ। गभर्मेन्टको 6 अरब 43 करोडको र 2 अरब 30 करोडको पनि राखिसकेको कारणले गर्दा हामीलाई भोलिका दिनमा स्टक डिभिडेन्ड दिने कुरामा र क्यास डिभिडेन्ड दिने कुरामा कुनै समस्या छैन। त्यसमा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र बिजनेस प्लानले पनि करिब करिब 22-25देखि 40 अप टु 40%सम्म हामीले चाहिँ दिने भन्ने कुरा फोरकास्ट गरेका छौँ।
यस ब्याङ्कको मुनाफा आर्जनलाई टेवा पुर्याउने विदेशी विनिमय आर्जन पनि हो। हाल ब्याङ्कले आफ्नो 15 शाखा मार्फत विदेशी विनिमयको कारोबार गर्दै आएको छ। ब्याङ्कले विप्रेषण सेवालाई थप विस्तार गर्न उक्त सेवालाई प्रभावकारी बनाउने बताएको छ। साथै ब्याङ्कले विदेशी विनिमय कारोबार, सुन कर्जा तथा सेयर कर्जाका लागि जोखिम व्यवस्थापनमा जोड दिने बताएको छ।
रिस्कहरूलाई चाहिँ त्यो पर्सिभ गर्ने, रिस्कको प्रोपर आइडेन्टिफिकेसन गर्ने, त्यसको मेजर गर्ने र त्यो रिस्कलाई चाहिँ रिस्क र रिटर्नलाई ट्रेड अफ गर्नका लागि हामीले रिस्क म्यानेजमेन्ट पोलिसीहरू बनाएका छौँ र बोर्डबाट एप्रुभ गराएका छौँ। त्यो रिस्कको एपेटाइट भन्छ नि अथवा रिस्कको टलरेन्स लेभलभित्र रहेर बोर्डको एप्रुभल लिएर हामीले रिस्क मिटिगेसनको विभिन्न टेक्निक्सहरू एडप्ट गर्छौँ र सकेसम्म रिस्कलाई चाहिँ हामी मिनिमाइज गर्ने प्रयास गर्छौँ।
कृषि विकास ब्याङ्कले कर्जा प्रवाहको 30% कृषि क्षेत्रमा प्रवाह गर्दै आएको छ। ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 21 करोड 50 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कको निक्षेप सङ्कलन 65 अर्ब 47 करोड रुपैयाँ र कर्जा प्रवाह 58 अर्ब 12 करोड रुपैयाँ रहेको छ। यस्तै सोही अवधिमा ब्याङ्कको कुल निष्क्रिय कर्जा अनुपात 5.62% रहेको छ। वित्तीय अवस्थामा सुधार हुँदै निक्षेप तथा कर्जाको मात्रा वृद्धि आएको ब्याङ्कले जनाएको छ। ब्याङ्कको हाल चुक्ता पुँजी 9 अर्ब 63 करोड रुपैयाँ रहेको छ। कृषि विकास ब्याङ्क सरकारी स्वामित्वमा सञ्चालित ब्याङ्क हो।
नेपाल आयल निगमले खाना पकाउने ग्यास बाहेक अन्य पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाए पनि निगम नाफामा रहेको छ। यता कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको वित्तीय अवस्था कमजोर भएपछि केन्द्रीय ब्याङ्कले उक्त संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। थप आर्थिक सङ्गालोहरू सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको क्रस होल्डिङमा रहेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको सेयर बोल कबोलमा बिक्रीपछि ब्याङ्कको पुँजी पर्याप्तता 10% भन्दा बढी पुगेको छ। ब्याङ्कले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 57,96,757 किता सेयर बिक्री गरेको थियो। यस्तै ब्याङ्कले नेपाल आवास फाइनान्सको 1,78,927 किता सेयर समेत बिक्री गरेको छ। यी दुवै संस्थाहरूको सेयर बिक्रीपछि ब्याङ्कले करिब 2 अर्ब 50 करोड रुपैयाँ सङ्कलन गरेको बताएको छ। केन्द्रीय ब्याङ्कले तोकेको पुँजी पर्याप्तता हासिलपछि ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासपछि साधारण सेयर निष्कासनका लागि आवेदन दिने जनाएको छ।
पुस 2 गतेको तथ्याङ्क अनुसार हाम्रो चाहिँ क्यापिटल एडिक्वेसी चाहिँ 10.05% पुगेको छ र हामीले यो कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारलाई जानकारी गराइ पनि सकेका छौँ। र यो चरणपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन लामो अवधिदेखि पुँजी पर्याप्तता पुगेको थिएन, अब चाहिँ पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको पुँजी नपुगेको अवस्थामा र ऋणात्मक नेटवर्थ भएको अवस्थामा नगएको हो। अब हामी सकारात्मक पोजिटिभ नेटवर्थमा आइसक्यौँ, क्यापिटल एडिक्वेसी पनि पुग्यो र अब हामी चाहिँ 30% चाहिँ पब्लिकमा जाने सम्बन्धमा चाहिँ गृह कार्य गरिरहेका छौँ। यसको लागि हामी हाम्रो स्टेक होल्डरहरूसँग सल्लाह गरेर सकभर यही आर्थिक वर्षसम्मै यो काम पनि अगाडि बढाउने सुरुमा छौँ।
यस ब्याङ्क आगामी माघ 10 गते 50 वर्षमा प्रवेश गर्दैछ। स्वर्ण जयन्ती वर्षको अवसरमा ब्याङ्कले आफ्नो व्यवसाय, ग्राहक संख्या तथा सेवाको पहुँच विस्तारलाई जोड दिने भएको छ, जसका लागि ब्याङ्कले शाखा विस्तार, सेवाको गुणस्तरमा सुधार तथा आन्तरिक प्रणाली सुदृढ बनाउने बताएको छ। यस्तै ब्याङ्कले चालु आर्थिक वर्षमा 10 शाखा पुनर्स्थापना गर्ने भएको छ। हाल ब्याङ्कले 49 शाखाहरू पुनर्स्थापना गरिसकेको छ।
यो बिजनेस प्लान अनुसार कार्य गर्दै पनि आएका थियौँ र हामीले अहिले नयाँ रणनीति योजना पनि तयार गर्दैछौँ र केही दिनपछि हामी त्यसलाई पनि घोषणा गर्छौँ। र हामीले चाहिँ आन्तरिक रूपमा कसरी ब्याङ्कको प्रतिस्पर्धात्मक क्षमतालाई वृद्धि गर्न सकिन्छ भन्ने हिसाबमा हामी अगाडि गइरहेछौँ र अहिले पनि हामी प्रतिस्पर्धी नै छौँ। र प्रतिस्पर्धाको मापन कसरी गर्ने हो भने यसको व्यवसायिकको वृद्धि दर कस्तो छ र अहिले पनि तपाईँले हाम्रो निक्षेपको वृद्धि दर, कर्जाको वृद्धि दर हेर्नुभयो भने इन्डस्ट्रीमै राम्रो वृद्धि दर छ। त्यसो भएको हुनाले हाम्रो प्रतिस्पर्धा क्षमता वृद्धि भएको हो। हाम्रो अहिले पनि 105 अरबको निक्षेप छ, 62 अरबको कर्जा छ, जुन एउटा बजारमा सबभन्दा धेरै नै हो र नाफामा पनि हाम्रो राम्रो नाफा हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि अब सबै अब यो इलेक्ट्रोनिक प्रडक्टहरूमा पनि अहिले हेर्नुहुन्छ भने हाम्रो 2,17,000 कार्डको सङ्ख्या पुगिसक्यो र 70,000 जस्तो चाहिँ यो मोबाइल ब्याङ्किङको ग्राहकहरू बढिरहेको छन्।
नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडले आफ्नो कर्पोरेट रङ परिवर्तन गर्ने भएको छ। हाल ब्याङ्कको कर्पोरेट रङ निलो रहेकोमा अब हरियो र रातो रङमा परिवर्तन गर्न लागि ब्याङ्कले जनाएको छ। यस्तै ब्याङ्कको 51% स्वामित्व बङ्गलादेशी ब्याङ्क आईएफआईसी ब्याङ्कले लिएपछि नाम समेत परिवर्तन गर्ने भएको छ। नाम परिवर्तनपछि ब्याङ्कको नाम निफिक हुने बताइएको छ। हाल ब्याङ्कको 41% स्वामित्व आईएफआईसी ब्याङ्कको रहेको छ। बाँकी 10% स्वामित्वका लागि केन्द्रीय ब्याङ्कले स्वीकृति दिने अवस्थामा रहेको बताइएको छ।
हाललाई चाहिँ हामीले हाम्रो कर्पोरेट कलर र लोगोमा अलिकति परिवर्तन गरेका छौँ। हाम्रो कर्पोरेट कलर पहिले निलो थियो भने अब चाहिँ हरियो र रातो हुन्छ। सायद अर्को हप्तादेखि तपाईँहरूले पत्र पत्रिकामा देख्नुहुनेछ, हामी नयाँ रूपमा आउँछौँ। पुरानै ब्याङ्क, पुरानै हो, तर हाम्रो स्वरूप चाहिँ अलिकति भिन्न हुनेछ र नामको सवालमा चाहिँ बिस्तारै 51% पुगिसकेपछि पछि गर्ने भन्ने सोच राखेका छौँ।
यस ब्याङ्कको गत साता सम्पन्न 20औं वार्षिक साधारण सभाले शेयरधनीहरूलाई 10% बोनस सेयर र 12% नगद लाभांश दिने प्रस्तावलाई पारित गरेको छ। ब्याङ्कले प्रस्ताव गरेको 12% नगद लाभांश आइतबारबाट वितरण गर्ने ब्याङ्कले जनाएको छ। ब्याङ्कको हाल निचो सङ्कलन 28 अर्ब रुपियाँ र कर्जा प्रवाह 23 अर्ब रुपियाँ रहेको छ। यस्तै ब्याङ्कले यस आर्थिक वर्षमा 80 करोड रुपियाँ खुद मुनाफा आर्जन गर्ने लक्ष्य राखेको छ।
यो वर्ष पनि हामीले 22% चाहिँ लाभांश घोषणा गरेर वितरण पनि आजदेखि सुरु भइसक्यो। भन्दाखेरि हाम्रो वित्तीय अवस्था एकदमै राम्रो छ। निक्षेप करिब करिब 28 अरब र कर्जा करिब 23 अरबको हाराहारीमा, सिडी रेसियो 72-73% को हाराहारीमा छौँ। र यो वर्ष पनि हामीले 80 करोडदेखि माथि नै नाफा गर्ने टार्गेट छ। अब यो सँगसँगै ब्याङ्कको ओनरसिप पनि हस्तान्तरण भएर अहिले लगभग 42% जति चाहिँ आइएफआइसी ब्याङ्कले लिइसकेको अवस्था छ र 42% लिइसकेपछि अब यसलाई क्रमिक रूपमा 51 पुर्याउने उहाँहरूको लक्ष्य हो। र ब्याङ्कको म्यानेजमेन्टमा पनि केही कर्मचारीहरू टेक्निकल सर्भिस एग्रिमेन्ट अन्तर्गत एनबी ब्याङ्कमा आउने भनेर हाम्रो सञ्चालक समितिले निर्णय गरेको छ।
सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडले ग्राहकहरूको सुविधालाई ध्यानमा राख्दै प्लेटिनम लाउन्ज नामक नयाँ सेवा सञ्चालनमा ल्याएको छ। ब्याङ्कमा प्लेटिनम सेभिङ खाता खोलेका ग्राहकहरूको लागि प्लेटिनम लाउन्ज सेवा सञ्चालनमा ल्याइएको ब्याङ्कले जनाएको छ।
प्लेटिनम सेभिङको ग्राहकवर्गलाई अलिकति थप सुविधा दिउँ, अब जेनरल लाइनहरूमा टाइम लाग्ने हुन्छ, क्यु हुने हुन्छ भनेर हामीले चाहिँ एउटा प्लेटिनम लन्च जहाँ उहाँहरू सिधै आएर आफ्नो डिपोजिट विथड्र गर्न सक्नुहुन्छ। त्यसका साथै अलिकति इन्टरटेनमेन्ट प्लस भनौँ न त्यहाँ रिफ्रेसमेन्टहरूको पनि व्यवस्था छ। अब अहिले हामीले यो काठमाडौँको मेन ब्रान्चबाट मात्रै सुरु गरेका छौँ। बिस्तारै हामी सम्भव भएसम्म अरू ब्रान्चहरूमा पनि विस्तार गर्छौँ र ठुलो चङ्क चाहिँ यहीँ छ डिपोजिट। र हामीले चाहिँ यो सुविधा प्रदान गरिसकेपछि अझ थप ग्राहक महानुभावहरू आकर्षित हुनुहुन्छ भन्ने हामीले लक्ष्य लिएका छौँ।
प्लेटिनम सेभिङ खातामा ब्याङ्कले 6.5% सम्म ब्याज प्रदान गर्दै आएकोमा हाल 5.5% सम्म ब्याज प्रदान गर्ने बताएको छ। न्यूनतम 5 लाख रुपियाँ मौजदातमा खोल्न सकिने प्लेटिनम सेभिङ खाताका ग्राहकहरूले अब लाइन नबसी र कुनै झन्झट बिना नै सेवा लिन पाउने ब्याङ्कका महाप्रबन्धक जीवन भट्टराईले बताएका छन्।
पूर्णिमा विकास ब्याङ्क लिमिटेडले आफ्ना शेयरधनीहरूलाई 23.75% बोनस सेयर दिने भएको छ। ब्याङ्कको रूपन्देहीमा सम्पन्न सातौं वार्षिक साधारण सभाले उक्त प्रस्तावलाई पारित गरेको हो। साथै ब्याङ्कले अधिकृत जारी तथा चुक्ता पुँजी वृद्धिका लागि हकप्रद सेयर जारी गर्ने प्रक्रिया अघि बढाएको छ।
पूर्णिमा विकास ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 70-71 को हिसाबबाट सेयरधनीहरूलाई 25% लाभांश वितरण गरिएको छ। यस ब्याङ्कको चुक्ता पुँजी वृद्धि गर्न हकपत सेयर जारी गर्ने प्रक्रिया अगाडि बढिसकेको छ।
पूर्णिमा विकास ब्याङ्कले चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा 1 अर्ब 50 करोड रुपियाँ निक्षेप सङ्कलन गरी करिब 1 अर्ब रुपियाँ कर्जा तथा सापट प्रदान गरेको छ। ब्याङ्कले बचत खातामा 4 देखि 5% सम्म ब्याज प्रदान गर्दै आएको छ भने मुद्दती निक्षेपमा 7 देखि 10% सम्म ब्याज प्रदान गर्दै आएको छ। ब्याङ्कले कर्जा तथा सापटमा भने 12 देखि 17% ब्याज लिँदै आएको छ।
हामीले चितवन जिल्लामा हाम्रो कार्यक्षेत्र रहेको चितवन जिल्लामा शाखा कार्यालय खोल्ने प्रक्रियामा हामी गइसकेका छौँ। यस ब्याङ्कको अब ग्राहक महानुभावहरूलाई चाहिँ अलि सजिलो को लागि हामीले मोबाइल ब्याङ्किङ सुरुवात गरिसकेका छौँ र धेरैभन्दा धेरैजनाले यसमा लाभान्वित भइसक्नु भएको छ।
ब्याङ्कले हाल ATM, remittance, debit card, mobile banking, I banking लगायतका ब्याङ्किङ सेवाहरू प्रदान गर्दै आएको छ। ब्याङ्कको 7 शाखा कार्यालयहरू र 2 एक्सटेन्सन काउन्टर सञ्चालनमा रहेका छन्। यस ब्याङ्कले सम्भाव्यताको अध्ययन गरी उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जरमा जान सक्ने पनि बताएको छ।
दर्शकवृन्द, हामीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा गरिने सुधार सम्बन्धी सामग्री बाँकी नै छ। त्यसभन्दा अगाडि पुनः केही कमर्सियल्स। अन्तर्राष्ट्रिय उडान बढ्दै गएसँगै मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल साँघुरिँदै गएको छ। बढ्दो यात्रुहरूको ओहोरदोहोरको कारण त्यस क्षेत्रमा यात्रुहरू सामान्य सुविधाबाट वञ्चित हुन पुगेका छन्, जसका लागि तत्काल सुधारको आवश्यकता रहेको छ। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको भौतिक पूर्वाधार तथा विमानस्थल व्यवस्थापनमा यात्रुहरूको गुनासो बढ्दै गएको कारणले भौतिक पूर्वाधारको निर्माण तथा व्यवस्थापनमा सुधार गर्न लागि बताइएको छ। विमानस्थल सञ्चालन तथा व्यवस्थापन सुधारका लागि चालु आर्थिक वर्षमा करिब 3 अर्ब 20 करोड रुपियाँ छुट्याइएकोमा यात्रुहरूको सुविधालाई ध्यानमा राख्दै 1 अर्ब 40 करोड रुपियाँ विनियोजन गरिएको छ।
आजभन्दा कति 30, 20, 30, 40 वर्ष अगाडि एउटा सीमित के अरे पर्यटक अथवा हवाईजहाजमा चढ्ने व्यक्तिहरूको क्षमतालाई याद गरिकन एउटा बनाएको त्यो एउटा प्रोजेक्ट हो होइन। अब कति वर्ष भयो, अब त्यो त छाडिदिउँ कुरो। त्यस कारणले अब सकेसम्म त अब एउटा तुरुन्तै एउटा लङ टर्म प्लानिङको प्रोजेक्ट त्यहाँ सञ्चालन गरिकन र कहिले आउने हो यो प्रोजेक्ट, कहिले चाहिँ नि सकिन्छ भनिकन एउटा पहिले त सबैलाई जानकारी दिनु एउटा आवश्यक म ठान्दछु। हामीलाई त त्यो पनि थाहा छैन अब नयाँ प्रोजेक्ट कहिले बन्ने हो, कहिले आउने हो।
यो वर्षको बजेट भनेको स्पेसली प्यासेन्जर फोकस छ हो, प्यासेन्जरलाई फेसिलिटेट गर्ने हिसाबले चाहिँ हामी फोकस गरेका छौँ। डिपार्चरको केसमा चाहिँ अहिले हामीसँग एउटा मात्र एस्केलेटर छ र अब हामीले चाहिँ के गर्न लागेको छौँ भन्दाखेरि त्यहाँ दुईवटा एस्केलेटर थप्न लागेको छौँ। त्यस्तै अराइभलको केसमा पनि अहिले पनि एउटा मात्र एस्केलेटर छ र त्यहाँ चाहिँ हामी दुईवटा एस्केलेटर थप्न लागिरहेछौँ र मोस्ट प्रोभाब्ली यो महिनाभित्रै चाहिँ टेन्डर आह्वान हुन्छ। अराइभल र डिपार्चरको लाइटिङ सिस्टममा एउटा चेन्ज ल्याएर, अलिकति चेन्ज ल्याएर चाहिँ के भन्दाखेरि जान्दा पनि अथवा चाहिँ विदेशबाट कोही अब विदेशमा त्यत्रो राम्रो चाहिँ एयरपोर्ट हेरेर आउँछ, यहाँ आउन साथै अँध्यारो फिलिङ हुने जुन मान्छेलाई इम्प्रेसन छ नि, त्यसलाई चाहिँ इलिमिनेट गर्नको लागि लाइटिङ सिस्टममा सर्टेन चेन्ज पनि गरिसकेका छौँ हामीले। अहिलेको चाहिँ ब्यागेज कन्भेयर बेल्ट छ, त्यो कन्भेयर बेल्ट धेरै पुरानो छ। तपाईँले जति मेन्टेनेन्स गरे पनि त्यहाँ हामी चाहिँ म्यान पावर स्ट्यान्ड बाई नै, हट स्ट्यान्ड बाई नै राख्छौँ। र पनि के भन्दाखेरि अब बिग्रेपछि त सर्टेन टाइम त लाग्छ बनाउन भन्नाले त्यसको एउटै मात्र उपाय के छ भन्दाखेरि त्यसलाई रिप्लेसमेन्ट गर्ने।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी दैनिक 300 भन्दा बढी उडान गरिँदै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो सुधारसँगै विमानस्थलको सेवामा यात्रुहरूले फरक अनुभव गर्ने बताइएको छ। यस्तै विमानस्थलमा सहज पार्किङका लागि थप एउटा पार्किङ स्थल बे निर्माणको लागि पनि यही आर्थिक वर्षमा काम सुरु हुने बताइएको छ। हाल विमानस्थल क्षेत्रमा 9वटा अन्तर्राष्ट्रिय जहाजका लागि बे र आन्तरिक जहाजका लागि 30वटा बे रहेका छन्।
जति जे अप्ठ्यारो भएको छ त्यहाँ स्पेसै नभएर हो र त्यो जुन एउटा त्यहाँको जति जे इक्विपमेन्टहरू राखिएको छ त्यो इक्विपमेन्टको मेन्टेनेन्स पनि नभएर हो। यो दुईटा मुख्य लाग्छ। र थर्ड, जहाँसम्म most important factor is cleanliness हो, त्यसमा पनि कामै नगरेरै त्यो फोहोर देखिएको हो।
हामीसँग चाहिँ इनफ ल्यान्ड छैन, होइन? तपाईँले अब एयरपोर्टबाट बाहिर जान साथै घना बस्ती दुवैतिर, तपाईँले भनौँ न पूर्व पश्चिम उत्तर दक्षिण जहाँ गए पनि तपाईँको घना बस्ती छ हो। तपाईँले चाहिँ नर्थतिर जानुभयो भने यो जान साथै तपाईँले ठुलो भिरालो देख्नुहुन्छ हो, त्यसको उता नै चाहिँ गुहेश्वरी परेको छ, होइन? भन्नाले उता पनि हामी एक्सटेन्ड गर्न सक्ने अवस्थामा छैनौँ, यता पनि हामी एक्सटेन्ड गर्न सक्ने अवस्थामा छैनौँ। हामी कहाँ चाहिँ ठुलो प्रब्लम भनेको सिङ्गल रनवे हो कि अरू ठाउँमा के भन्दाखेरि प्यारलल रनवे हुन्छ, एउटा टेकअपको लागि एउटा ल्यान्डिङको लागि हुन्छ। अब हामी कहाँ चाहिँ के हो भन्दाखेरि सिङ्गल रनवे भएकोले चाहिँ एउटै रनवेमा टेकअप पनि गराउनुपर्छ, होइन, ल्यान्डिङ पनि गराउनुपर्छ। र अर्को के भन्दाखेरि डोमेस्टिक पनि यहीँबाट चल्छ, इन्टरनेसनल पनि यहीँबाट चल्छ। इन्टरनेसनल र डोमेस्टिक दुइटै चलाउने हो भने चाहिँ जुन हाम्रो चाहिँ सेकेन्ड इन्टरनेसनल एयरपोर्ट छ नि, त्यसलाई चाहिँ फुल्ली तुरन्त चाहिँ एज क्विकली एज पोसिबल त्यहीँ त्यसलाई गर्नुभयो र त्यसलाई चाहिँ फुल फेज टाइपको चाहिँ एयरपोर्ट बनाउन सक्यो भने अनि के भन्दाखेरि यहाँको ट्राफिक पनि सर्टेन डाइभर्ट हुन्छ र हाम्रो एयर ट्राफिक म्यानेजमेन्ट पनि एकदम बुस्ट हुन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दिगो विकासका लागि सन् 2028 सम्मको गुरुयोजना बनाएर काम गरिरहेको बताइएको छ।
हामीले हाम्रो वेबसाइटलाई थप परिमार्जन गरी सञ्चालनमा ल्याएका छौँ। दर्शकवृन्द, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय जगतका पछिल्ला आर्थिक खबरहरूको सही तथ्य एवं विश्लेषणात्मक सूचना पाउनका लागि अर्थको अर्थ न्युज.com लगन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।